एयरपोर्टमा चेक जाँच गर्न पाउँदैन, सेक्युरिटी जाँच गर्न पाउँछ, सेक्युरिटी जाँच गर्न पायो, डकुमेन्ट हेर्न पाएन।
एयरपोर्टमा चेक जाँच गर्न पाउँदैन उसले। हो, त्यही पायो, तर उसले डकुमेन्ट जाँच गर्न पाउँदैन। त्यही भएर त त्यो एउटा इस्यु भएर त्यहाँ चाहिँ हानाहान परेको तपाईँलाई जुन कुरो छ नि, होइन, तपाईँले छ नि, अनि हो तेरो अधिकार छैन भने, किनभने उहाँहरूले त कानुन त बुझ्नुभएको हुन्छ, अध्यागमन अधिकारी एउटा लोकसेवा पास गरेर ट्यालेन्ट भएर आएको हो नि त, त्यहाँ उहाँले कानुन एकदमै जान्नुभएको हुन्छ।
यहाँ राइट हो, एउटा उसले कागजात हेर्दाखेरि त्यहाँ लफडा भएको ठिक थियो। यस
त्यही भएर पुलिसले त बिचरा 8 क्लास पास नै गराएको हुन्छ त्यो सिपाही, होइन, उसले चाहिँ
उसले गर्ने भनेको सामान्यतया मान्छेको चाहिँ चेक जाँच गर्ने, झोलाहरू हेर्ने, त्यति नै हो, ब्यागहरू
हो फिजिकल्ली चेक जाँच र अनि हो त्यति। त्यही भएर तर क्वेसन किन आउँछ, पुलिसलाई आइराखेको हुन्छ, किनभने आम नागरिकको के छ भन्दा होइन पुलिस
हो। अरूलाई त मतलब हामीलाई थाहा, इभन हामीलाई पनि के लाग्छ भने प्रहरी छ नि त, प्रहरीले के हेरेको भन्ने लाग्छ। हेर्नुहोस् त,
त्यस्तो होइन हो। त्यसैको लागि चाहिँ स्पेसलाइज युनिट भनेको मानव बेचबिखन अनुसन्धान ब्युरो थियो। भनेपछि त्यो युनिट त्यहाँ चाहिँ किन हटाइयो, अनि त्यहाँ खटिएको थियो नि त।
त्यहीँ थियो। ए उसले डकुमेन्ट पनि हेर्थ्यो अरे।
अनि हो, किन ऊ त स्पेसलाइज युनिट हो, उसले चाहिँ मानव बेचबिखनको जोखिममा पर्ने मान्छेहरूको लागि भनेर बनेकै युनिट हो।